Powered by
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
Yes, Yamaha.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
Hello, namaste, and yes, welcome back to another brand new episode of Batch Number 5. With you guys, this is me, Smarika. र आज सो पनि अलिअलि ढिलो आउनुको रिजन चाहिँ आजको thanks to all the credit goes to हाम्रो terrible, terrible, terrible traffic भन्दाखेरि पनि फरक नपर्ला। काठमाडौँको विभिन्न क्षेत्रहरू अहिले यति तनावग्रस्त छन् ट्राफिकको कारणले गर्दाखेरि that it's something that cannot be described in words. यति धेरै फ्रस्ट्रेटेड छन् मान्छेहरू। म आफै पनि हिजो घर फर्किँदाखेरि I was supposed to go somewhere अनि म 6 बजेदेखि 8 बजेसम्म ट्राफिकमै थिएँ, which was so very terrible होइन। र यस्तो यस्तो केसेसहरू देख्दाखेरि चाहिँ हाँस उठ्छ पनि, दुःख पनि लाग्छ, रुन पनि मन लाग्छ। It's a mixture of so many emotions that builds up inside you. हाँस किन उठ्छ भने कि हे भगवान् कस्तो दयनीय अवस्था हो यो भनेर हाँस पनि उठ्छ, दुःख लाग्छ किनभने पछाडि बसेर एम्बुलेन्सहरू एकदमै इमर्जेन्सीमा भएका भेहिकल्सहरू चाहिँ साइरन बजिरहेको हुन्छ, उनीहरूलाई बाटो दिनको लागि पनि बाटो भइरहेको हुँदैन। एउटा बाटो छोडेर यो बाटोमा अलिकति ट्राफिक होला, अर्को बाटो लिएर जान्छु नि त, अर्को रुट फलो गर्छु भनौँ भने अर्को रुटमा त्यस्तै गरी जाने मान्छेहरूको घुइँचो उति नै लामो। त्यस कारणले गर्दाखेरि चाहिँ traffic is something that has been so sensitive संसारभरि नै। र हुन्छ नि यो मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि it just turns out and it just makes our life so, so, so miserable and it cannot be described in words. I am pretty sure a lot of you guys have been facing the same situation. यही सिचुएसन यहाँले काठमाडौँवासीहरूले मेजोरिटीमा चाहिँ काठमाडौँवासीकै कुराकानी गरौँ किनभने यो सिचुएसन चाहिँ काठमाडौँको बारेमा कुराकानी गरिरहेको छु म होइन। सो धेरैजनाले चाहिँ हिजोदेखि नै समस्या भोगिराख्नु भएको होला जुन चाहिँ भइरहेको छ, जुन हाम्रो चाइनिज डेलिगेट आउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सवारीको लागि भनेर चाहिँ धेरै नै बाटोहरू अवरुद्ध भइएको छ। हुन त मैले चाहिँ कतिपय आज सोसियल नेटवर्किङ साइट्सहरूमा पब्लिस भएको पोस्टहरू पनि देख्दै थिएँ, जसमा चाहिँ कति बजेदेखि कति बजे कुन बाटो चाहिँ कति बजे कस्तो किसिमको व्यस्तता हुनेछ त्यो बाटोमा भन्ने खालको देखेको थिएँ। तर त्यो यति बजे व्यस्त हुन्छ भन्दैमा चाहिँ it's not going to be fruitful, it's not going to be the हुन्छ नि एन्ड सल्युसन होइन। किनभने यति बजे बाटो जाम हुन्छ भन्दैमा चाहिँ त्यो रिजनले गर्दाखेरि हरेक हाम्रो लाइफस्टाइल चेन्ज हुने भन्ने हुँदैन, हरेक कुरा चाहिँ त्यही अकर्डिङ चल्छ भन्ने हुँदैन। जस कारणले गर्दाखेरि धेरैजना मान्छेको चाहिँ दिनचर्यामा एकदमै नै असर पुगिरहेको हुन्छ। कुनै ठाउँमा चाहिँ टाइममा पुग्नु परिरहेको छ भने घन्टौँ घन्टासम्म त्यही ठाउँमा चाहिँ जाममा अड्किरहनु परिरहेको हुन्छ। जस्तो हिजोको नि कुरा गरौँ, पानी परिरहेको थियो, यस्तो पानी परिरहेको थियो, मान्छेहरू न साइड लाग्न मिल्छ न केही गर्न मिल्छ, and they are just stuck in the traffic and which was so very terrible, so very annoying at the same time. Oh my God, I cannot describe in words how terrible and how frustrated people were. किनभने बाटो छ दुई लेनको, अब सबैजनालाई जान नै हतार छ। एउटा लेफ्ट साइडको बाटोको मान्छेहरूले पनि अर्को राइट लेनको पनि पुरा च्यापेर गइरहेछ, जसले गर्दाखेरि उताबाट आउने गाडी पनि यताबाट आउन पाइरहेको छैन। And yes, this is the kind of stupidity that we do, we tend to do because we are humans and we tend to get really very agitated and we tend to get very frustrated, and we are supposed to reach everywhere on time, regardless of the time and situation. So yeah, what do you guys think about all this kind of savaris, so-called? जसले गर्दाखेरि चाहिँ हाम्रो normal day to day life नै एकदमै धेरै अफेक्ट भइरहेको हुन्छ, हामीलाई चाहिँ काम गर्नलाई नै असर पुगिरहेको हुन्छ। It's so very annoying, it's so very frustrating at the same time. कसरी चाहिँ यसलाई म्यानेज गर्न सकिन्छ होला हुन्छ नि। मैले चाहिँ कपल अफ डेज ब्याक चाहिँ एउटा भिडियो हेर्दै थिएँ जसमा चाहिँ एउटा प्रेग्नेन्ट वुमेन, एउटा प्रेग्नेन्ट महिला हुनुहुन्थ्यो, वुमेन हुनुहुन्थ्यो, उहाँ चाहिँ सवारीको कारणले गर्दाखेरि चाहिँ पीडित हुनुहुन्थ्यो र उहाँले चाहिँ अगाडि आएर चाहिँ ट्राफिकहरूलाई कन्भिन्स गर्ने पनि प्रयास गर्दै हुनुहुन्थ्यो कि मलाई गाह्रो भइसक्यो, प्लिज let me go भन्ने खालको कुराकानी गर्दाखेरि चाहिँ त्यो लिबर्टी त्यहाँ नमिलिरहेको जस्तो सिचुएसनवाला भिडियो पनि धेरै नै सोसियल मिडियामा भाइरल भइरहेको थियो। This looking at all of this things र हुन्छ नि, looking at the rate of people migrating from this country towards other country for better opportunities, त्यो देख्दाखेरि चाहिँ sometimes it even feels like अब हो, अब जान्छन् त, अब यस्तो ताल छ त जाँदैनन् त भन्ने खालको सिचुएसन पनि आइरहेको हुन्छ। किनभने उहाँले जस्तो तरिकाले बिलौना पोखिरहनु भएको थियो, nobody was willing to hear her होइन। र हुन्छ नि, यस्तो सिचुएसन त एउटा सोसियल नेटवर्किङ साइटमा भाइरल भयो, मान्छेहरूले थाहा पाउनु भयो। त्यही केस यदि त्योभन्दा 50वटा गाडी पछाडि भइदिएको भए, do you think she would be able to walk in front and just explain what her situation is and everything? I don't think that would be possible, and that's something really very critical र एकदमै त्यसमा ध्यान आकर्षण पनि हुनुपर्ने हो। र यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ व्यवस्थित गर्न सकिन्छ, कस्तो तरिकाले चाहिँ जनताहरू पनि मारमा पर्दैनन्, मर्का हुँदैन भन्ने खालको कुरा चाहिँ I think it should be something that's really very strategic हो। We do want our foreign delegates जो जो आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै उहाँहरूको स्टे चाहिँ अमेजिङ होस्, उहाँहरू जानु हुँदाखेरि पनि एकदमै गुड मेमोरिजको साथ जानुहोस्, एकदमै ह्याप्पी भएर जानुहोस्। But at the same times, having said that, त्यो एउटा रिजनको लागि चाहिँ आफ्नो देशको जनताहरूले कति धेरै मार भोगिरहेका हुन्छन्, कति मर्कामा हुन्छन् भन्ने कुराहरू पनि I think it's really very important and high time that people up there really very understand that and actions are taken accordingly. So not just that, आज चाहिँ आजको त्यो चाहिँ अलिकति sad, frustrating everything part is there. Having said that, काठमाडौँमा चाहिँ काठमाडौँको most awaited, most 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 awaited street फेस्टिभलको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। That is Indra Jatra itself. Yes, it's one of my favorite festival as well. र यो वर्षको कुराकानी गर्ने हो भने चाहिँ यस वर्ष चाहिँ अझै भिन्न तरिकाले, अझै रमाइलो तरिकाले इन्द्रजात्रा मनाइएको जस्तो महसुस भयो मलाई। जुन तरिकाले चाहिँ हाम्रो नेसनल लेभलबाट जुन इनपुट भइरहेको छ, हाम्रो मेयर हिमसेल्फ उहाँले जुन तरिकाले चाहिँ हाम्रो फेस्टिभललाई चाहिँ प्रमोट गर्ने प्रयास गरिराख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ it's so very touching, it's so very amazing at the same side. जुन तरिकाले चाहिँ सोसियल नेटवर्किङ साइट्सहरूमा चाहिँ भिडियोजहरू भाइरल भइरहेको छ, हाम्रो मेयरले चाहिँ जुन तरिकाले यसपालिको इन्द्रजात्रालाई चाहिँ सम्मान गरेर चाहिँ जुन तरिकाले पूजा गर्नुभएको छ, सेलिब्रेट गर्नुभएको छ, अपनाउनु भएको छ, सराहनु भएको छ र त्यो कारणले गर्दाखेरि धेरै युथहरूको पनि एउटा किसिमले चाहिँ ध्यानाकर्षण भएको छ, जसले गर्दाखेरि the flow that we get to see in Indra Jatra has been so tremendous, so amazing at the same time. So मेरो चाहिँ वान अफ the most हुन्छ नि लुक फरवर्ड टु जात्राहरूमध्ये चाहिँ इन्द्रजात्रा पनि पर्ने गर्दछ, जुनलाई चाहिँ 8 दिन मनाउने गरिन्छ। 8 दिनमा चाहिँ 3 दिन चाहिँ डेडिकेटेडली रथ तान्ने गरिन्छ। रथमा जुन चाहिँ कुमारीको भयो, भैरव भयो, गणेशको चाहिँ रथ तानिने गरिन्छ र गल्ली गल्लीमा चाहिँ चोक चोकमा चाहिँ लिएर गइन्छ, बसन्तपुर घुमाइन्छ। त्यतातिर घुमाउँदाखेरि हेर्न जानेको भिड घुइँचो उत्तिकै नै लामो भइरहेको हुन्छ। साथै इन्द्रजात्राले चाहिँ एकदमै राम्रो, एकदमै इम्पोर्टेन्स राख्ने गरिरहेको छ हाम्रो लाइफमा पनि, because festivals like this, किनभने हामी संसारभरिको हामी फेस्टिभलहरूको कुराकानी गरिरहेका हुन्छौँ, कार्निभल्सहरूको कुराकानी गरिरहेका हुन्छौँ, हरेक कुराकानी गरिरहेका हुन्छौँ, जबकि हाम्रै देशमा यस्ता यस्ता फेस्टिभल्सहरू छन् जसलाई चाहिँ हामीले राम्रोसँग कमर्सियलाइज गर्न सक्यो भने त्यसैको लागि भनेर टुरिज्म फर्स्ट आउन सक्छ। People actually come visit places just to experience that feeling, किनभने हामीलाई यहीँ बस्दाखेरि हरेक वर्ष हामीले हेर्न पाउँछौँ, हेर्छु भनेर पाउने मान्छेहरूलाई त it's such an amazing experience every year भने त विदेशीहरूलाई त्यो जुन 8 दिनको त्यो रमाइलो छ, त्यो एक्सपिरियन्स गर्न पाउँदाखेरि जुन अरू देशमा हेर्न पाइँदैन त्यस्तो चिजहरू एक्सपिरियन्स गर्न पाउँदाखेरि it's going to be such an amazing and delightful experience at the same time. So yeah, यस्तो चिजहरू चाहिँ हामीले कमर्सियलाइज गर्न सक्यौँ, यसलाई क्यास इन गर्न सक्यौँ भने चाहिँ हाम्रो टुरिज्ममा चाहिँ अझै धेरै हेल्प गर्छ कि जस्तो पनि लाग्छ मलाई। जस्तो मलाई मात्र होइन, धेरैलाई नै लाग्छ indeed, because our country is so much rich in terms of बायोडाइभर्सिटीदेखि लिएर कल्चरदेखि लिएर ल्याङ्ग्वेजदेखि लिएर, we so very rich in all this regards. If only we can catch all of these things well, it's just going to be so very amazing. So yeah, यहाँहरूले पनि you guys can experience गएर आज त it must be almost over, किनभने आज चाहिँ अन्तिम दिन रहेको छ इन्द्रजात्राको। आज चाहिँ चट्ट लाएर पुलुकिसीलाई चाहिँ घुमाइन्छ, त्यहाँ कुमारी घर अगाडि चाहिँ लिएर आइन्छ, रमाइलो हुन्छ, पूजाआजा हुन्छ। आजको दिन चाहिँ स्पेसली if you love हुन्छ नि watching all of this jatras and हुन्छ नि everything, crowd, if you are someone who's a big time sucker for that, then you will love it. मलाई चाहिँ स्पेसली राति राति चट्ट लाएर दशावतारहरू जुन देखाइन्छ बसन्तपुरमा, त्यो चाहिँ एकदमै नै रमाइलो लाग्थ्यो, लाग्छ। Still I really enjoy that. र रथ तान्ने त as a whole it is a fun experience. र इन्द्रजात्राको बेलामा चाहिँ चट्ट लागेर महिलाहरूको लागि एक दिन र पुरुषहरूको लागि एक दिन भनेर चाहिँ जुन हाम्रो बसन्तपुरमा जुन ठुलो भैरवको जुन मूर्ति छ त्यसबाट चाहिँ ड्रिङ्क सर्भ गर्ने गरिन्छ उहाँको मुखबाट चाहिँ। त्यो खाने घुइँचो पनि त्यो प्रसादको रूपमा ग्रहण गर्ने घुइँचो पनि उत्तिकै लामो हुन्छ। If you look after the history and if you look after every डेको सिग्निफिकेन्स, त्यो त्यत्तिकै रमाइलो छ। इन्द्रजात्राको बारेमा केही सेयर गर्नको लागि पनि we do have an expert. उहाँले चाहिँ हामीलाई इन्द्रजात्राको बारेमा केही सेयर गरिदिनु हुनेछ, उहाँले केही भन्नु पनि हुनेछ। I am not quite sure if he is available right now. Is he available right now, guys? Are we trying to reach him out? Okay, so मैले चाहिँ केही सुनिरहेको छुइनँ। ओके, सो हामी चाहिँ उहाँसँग पनि कुराकानी गर्ने प्रयासमा नै छौँ। We are trying to reach him. So उहाँसँग यदि कुराकानी गर्न पायो भने उहाँले चाहिँ इन्द्रजात्राको सिग्निफिकेन्स, इन्द्रजात्रा किन मनाइन्छ, कसरी मनाइन्छ, के हुन्छ भन्ने खालकोमा अझै धेरै इन्फर्मेसन्सहरू दिनुहुनेछ। जसले गर्दाखेरि चाहिँ यहाँहरूलाई पनि if you not in the valley and you're somewhere out of valley र यहाँलाई चाहिँ एक्सपिरियन्स गर्न मन छ भने चाहिँ अर्को वर्ष यहाँले पक्कै पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ, किनभने it happens every year, हरेक वर्ष हुने गर्दछ। हरेक वर्ष चाहिँ क्यालेन्डर वाइज भन्दा पनि तिथि अनुसार मनाइने गरिन्छ। सो तिथि अनुसार चाहिँ कुन दिन इन्द्रजात्रा हुन्छ, इन्द्रजात्राको चाहिँ अगाडिदेखि नै मनाइन्छ। इन्द्रजात्रा इटसेल्फ मात्र नभइकन 8 दिन लामो हुने गर्दछ यो जात्रा चाहिँ। You guys can also experience that. We will be talking more about this. We'll be talking more and sharing more about a lot of things as a whole. अहिलेको लागि we heading on towards the very first commercial break. After that, we'll be talking more about this. अहिलेको लागि commercial break. So yes, welcome back after that short commercial break. You guys are watching Batch Number 5. Batch Number 5 ma, it sounds like as it's so much about frustration kind of day because I have been expressing so much about the ongoing traffic in the Jatra, and it's like liberty to express kind of day जस्तो भइरहेको छ, which is not the case, to be very honest. So yeah, we've been trying to contact with a representative जसले चाहिँ हामीलाई अलिकति सेयर गरिदिन सक्नुहुन्छ इन्द्रजात्राको बारेमा, अझै धेरै इन्साइट्सहरू दिन सक्नुहुन्छ so that we can talk about it भनेर। So yeah, a lot of people are even excited. अर्को happening thing that's been happening is, I don't know how many of you guys must have grew up Lucky Ali ko geet sunera, but yeah, Lucky Ali is performing live tomorrow. That's Wednesday. He's performing Nepal ma. So a lot of youngsters, a lot of youth are so very excited and looking forward to how it's going to be like, how the experience is going to be like. So विदेशी कलाकारहरू चाहिँ देशमा आइदिनु हुँदाखेरि चाहिँ कस्तो भइरहेको हुन्छ भने कि उहाँको जुन फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँको फलोवर्सहरूले चाहिँ कहाँ जानुभएको के हो भनेर अपडेट्सहरू लिने प्रयास गर्नु हुँदाखेरि चाहिँ त्यो देशको चाहिँ टुरिज्म चाहिँ एकदमै फस्टाइरहेको हुन्छ। विदेशी कलाकारहरू चाहिँ आउनुको एकदमै ठुलो महत्त्व भनेको चाहिँ उहाँहरूले आफू सँगसँगै चाहिँ टुरिज्म पनि बुस्ट गरिदिनुहुन्छ। त्यो रिजनले गर्दाखेरि पनि we love to have a lot of international celebrities and artist as well. So yeah, भोलि चाहिँ उहाँले पर्फर्म गर्दै हुनुहुन्छ एलओडीमा and it's going to be really very happening because a lot of people are looking forward to it. अनि आज चाहिँ ह्याप्पी प्रोग्रामर्स डे पनि रहेको छ। So all the programmers out there who are such an IT geek, उहाँहरूलाई चाहिँ आज happy programmers day. One of you guys, if you are really very expert in terms of Facebook भने चाहिँ हामी सानको चाहिँ फेसबुक के भएको छ अरे ब्रो तिम्रो फेसबुक? उसको फेसबुक चाहिँ अड्केको छ अरे, के भएको खोइ ब्लग स्लग के भएको अरे, धेरै केटीहरूसँग फ्लर्ट गर्छ ब्रोले, अनि उसको फेसबुकको एक्सेस चाहिँ छैन अरे अहिले। अनि that's why all the programmers out there, happy Programmers Day from our side. अनि if you guys can help him out, please help him out. टाउकोमा हात राखेर बसिरहेको छ। अहिले चाहिँ we have Mister Santaratna Bajracharya on the line. उहाँले चाहिँ हामीलाई इन्द्रजात्राको बारेमा अलिकति केही सेयर गरिदिनुहुन्छ। Let's have him on the show. Hello.
गठु मोबाइल दाना त्यामरु।
ए दर्शन गुरुजु।
हेलो,
छु यार त्यहाँबाट।
हेलो, हामीले चाहिँ यहाँलाई एकदम प्रष्ट सुनिरहेका छौँ। Hello, seems like we're having some sort of technical glitches. Hello, नमस्कार। हामीले चाहिँ कस्तो प्रष्ट सुनिरहेको थियौँ अघिसम्म, अहिले चाहिँ आवाजै आउन बन्द भयो। हेलो, ओके, सो या हामी चाहिँ अझै पनि प्रयासरत नै छौँ उहाँसँग कुराकानी गर्नको लागि। सो या अहिले चाहिँ मैले भर्खरै के पनि हेर्दै थिएँ भने कि नेपाल गभर्मेन्टको अफिसियल टिम चाहिँ पाकिस्तान कराची गएको छ रिलिफ मटेरियल वर्थ 2 करोडको चाहिँ लिएर पाकिस्तान फ्लड र ल्यान्डस्लाइड भिक्टिमहरूको लागि भनेर। So yeah, this is something we should be doing for our neighboring country as well, because when in need, a friend in need is a friend indeed भन्ने खालको कुराहरू हामीले सानैदेखि सुनेर आइरहेका छौँ र आफूलाई परेको बेलामा कसैले मद्दत गर्छ भने आफूले पनि कसैलाई परेको बेलामा मद्दत गर्नुपर्छ भन्ने कुरा चाहिँ our government is trying to prove that fact indeed. So yeah, really very proud of whatever the government is trying to do and initiate at the same time. So yeah, that's something that's there. So yeah, we've been talking about Indra Jatra, we've been talking about the traffic as a whole. म भर्खरै हेर्दै पनि थिएँ होइन, र यो त्रिपुरेश्वर एरियाको बाटो कस्तो तरिकाले पुरा भिभिआइपी सवारीको लागि खाली बनाइएको छ भन्ने एउटा पिक्चर पनि सेयर गर्नुभएको रहेछ एकजनाले चाहिँ। अनि कस्तो खाली, कस्तो भेकेन्ट छ बाटो भनेर देखिरहेको छु मैले चाहिँ यहाँ। यस्तो खाली बाटोमा यदि हामीले पनि चलाउनु पाए life would have been so much more easier, reaching places would have been so much more easier and flexible instead of getting stuck into त्रिपुरेश्वरको 24 hours 24/7 नै नभनौँ तर दिनभरि Tripureshwar is so very packed, so very crowded. त्यहाँ भेहिकल मुभमेन्टको चाप यस्तो हुन्छ नर्मल डेजमा भने त अब आज ट्राफिकले गर्दाखेरि यसरी कम्प्लिटली बन्द भएपछि I wonder how people are traveling using that way, how much people are suffering because of this. I don't know when this is going to come to an end. I don't know if it is going to come to an end or not, but this is really very sad. This is really very, very, very disappointing at the same time. Because general publicहरूको चाहिँ आफ्नो चाहिँ भ्याल्यु नै नभएको जस्तो पनि देख्नमा आइरहेको छ। यदि यसै तरिकाले चाहिँ if this things keeps on happening, it's going to be really very sad. People are suffering a lot because of that. I'm pretty sure a lot of people who are using that way, त्यो बाटो प्रयोग गर्नुपर्ने मान्छेहरूले चाहिँ एकदमै धेरै असहजता महसुस गरिराख्नु भएको छ होला। कुनै पनि ठाउँ जानको लागि एकदमै असहज भइरहेको छ होला, किनभने मैले भनि नै हालेँ Tripureshwar area is such a place जहाँ चाहिँ नर्मल रेगुलर डेजहरूमा पनि ट्राफिकको चाप यस्तो भइरहेको हुन्छ, यस्तो चाप भइरहेको हुन्छ, नर्मल डेजमा नै एकदमै नै ट्राफिक भएर त्यहाँको मुभमेन्ट एकदमै गाह्रो भइरहेको हुन्छ भने आज यसरी कम्प्लिट ब्लकेड हुँदाखेरि झन् I wonder how much people are suffering right now. So yeah, we were talking about all these random stuffs, and we are also trying to connect to the professional himself to talk more about Indra Jatra. I don't know, seems like उहाँ पनि कुनै किसिमको जाममा स्टक हुनुभयो जस्तो छ। Let me check if we can connect to him once again. Hello. So उहाँसँग चाहिँ अझै पनि हामीले कनेक्ट गर्न सकिरहेका छैनौँ, कनेक्सनमा अझै पनि कठिनाइ आइरहेको छ। सो या इन्द्र जात्रा आएपछि the most happening thing that's coming in town, in the country as a whole भन्नुपर्दाखेरि चाहिँ दसैँको माहौल सुरु भइहाल्छ। इन्द्र जात्रा सकिने बित्तिकै केही हप्तामा नै अब जस्तो अहिले सोह्र श्राद्ध लागिरहेको छ, सोह्र श्राद्ध सकिने बित्तिकै दसैँ सुरु हुन्छ। Dashain itself is such a huge festival for all of us, the most exciting, the most looked after, the most look forward to festival of our country. दसैँमा दसैँ सकिने बित्तिकै तिहार कम्स। सो दसैँ भन्ने बित्तिकै चाहिँ there is always a soft corner, there is always a lot, lot, lot of memories associated with it. So yeah, यहाँहरूको पनि पक्कै पनि धेरै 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 दसैँसँग रिलेटेड मेमोरिजहरू होला। दसैँ भन्ने बित्तिकै चाहिँ something that pops up in my head is like, I know, let's not get into gambling, तर परिवार परिवार मिलेर तास खेल्ने, सपिङ गर्ने, दसैँमा नयाँ नयाँ लुगा लाउने र एभ्री डे एभ्री डे मासु खाने भन्ने खालको चाहिँ this has been our old concept when it comes to Dashain. I'm pretty sure you guys also have a lot of beautiful, beautiful memories associated with Dashain as a whole. Dashain itself brings so many joy. यो मौसमै यस्तो रमाइलो हुन्छ कि कुरा गर्दाखेरि पनि कस्तो दसैँ आउनु लागेको जस्तो भएको है, घाम पनि कस्तो Dashain आउन लागेको जस्तो घाम भन्ने खालको भइरहेको हुन्छ। I'm pretty sure you guys have also experienced this a lot. And yes, we are talking about all of this general stuffs, all of this general festival that's been lined up that we are really looking forward to. That's really very exciting and interesting on the same side. यसको बारेमा नै कुराकानी गरिरहेका छौँ। So yeah, we'll be talking more about this and we will for sure try to connect with someone who can share more about this. But I am not quite sure what kind of technical glitch we are having right now. But if we get to, we will for sure try to connect with someone who will be able to share more about all of these details. अहिलेको लागि चाहिँ we heading on towards another short commercial break. We will be right back after that. So yes, यही हामी चाहिँ जामको कुराकानी गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो भेरी फेमस, भेरी लभड हाम्रो देशको दाजु हाम्रो निश्चल बस्नेत सरको चाहिँ एउटा पोस्ट मैले देखेँ, जुन चाहिँ उहाँले अहिलेभन्दा 4 घन्टा अगाडि पोस्ट गर्नुभएको रहेछ। र पोस्टमा चाहिँ हामीले के देख्न सक्छौँ भने चाहिँ गाडीको भित्रबाट खिचिएको दृश्य हो यो। र त्यसमा चाहिँ अगाडि बाइकमा भइरहेका मान्छेहरू पनि उठेर हेरिरहेका छन् कि कहाँसम्म जाम छ, कहिलेसम्म यो जाम खुल्ला भनेर। बाइकमा या सवारी साधनमा भएका व्यक्तिहरू बाहेक त्यही सवारी साधनहरूको भिडमा चाहिँ हामी एउटा एम्बुलेन्स पनि देख्न सक्छौँ, जुन एम्बुलेन्स चाहिँ त्यहाँ बसिरहेको छ र कुरिरहेको छ आफ्नो पालो कहिले आइदेला र म जान पाउला भनेर। र उहाँले चाहिँ के पनि लेख्नु भएको छ भने, कसैले ती भिआइपीलाई सुनाइदिनु, तिम्रो सवारीमा बाधा नपुगोस् भनेर हाम्रो भिआइपीहरूले एम्बुलेन्सभित्र छटपटाइरहेको ज्यान समेत दाउमा राखेका छन्। जति नै ठुलो मान्छे आए पनि ट्राफिकले एम्बुलेन्सलाई रोकिन दिनु भएन, ज्यानभन्दा ठुलो सवारी कुनै भिआइपीको हुनु हुँदैन भनेर लेख्नु भएको छ। मलाई चाहिँ जेन्युनली यो पढ्दाखेरि एकदमै गुज बम्स आएको थियो, किनभने यो एकदमै जेन्युन कन्सर्न हो। इभन मैले पनि हिजो यो आफैले एक्सपिरियन्स गरेको थिएँ होइन। भेहिकलहरू एकदम इमर्जेन्सीका भेहिकल्सहरूले पनि चल्ने हलचल गर्ने ठाउँै थिएन कि त्यहाँ, ट्राफिकले पनि केही गर्ने ठाउँै थिएन, किनभने यस्तो तरिकाले त्यो इन्ट्याङ्गल भइसकेका थिए कि भेहिकलहरू, त्यसलाई सर्ट आउट गरेर त्यो जाम खोलेर त्यो जामको मुभमेन्ट हुनलाई नै it would have taken forever, which is really very saddening, एकदमै दुःख लाग्दो कुरा हो। And yes, having said that, we all hope, wish and pray यस्तो समस्याहरू चाहिँ छिटोभन्दा छिटो समाधान भइदियोस्। कुनै पनि सवारीको कारणले गर्दाखेरि कसैले पनि आफ्नो ज्यान गुमाउनु नपरोस्। यस्तो सेन्सिटिभ कुराहरूमा चाहिँ हामी पनि सेन्सिटिभ भइदिउँ भनेर हम्बल रिक्वेस्ट गर्न चाहन्छु। On that note, we will have to say goodbye to you all. Everyone have a lovely time ahead. Take care of yourself. अहिले झनै धेरै आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला, किनभने डेङ्गु फैलिरहेको छ। धेरैजनाले चाहिँ आफ्नो फोनको कल ब्याक ट्युनमा पनि सुनिराख्नु भएको छ होला, इन्फर्मेसन फ्लो भइरहेको छ। कृपया आफ्नो साथसाथै आफ्नो वरिपरि सबैको ज्यानको महत्त्व बुझ्दै आफ्नो घर वरिपरि सरसफाइको ध्यान दिनुहोला। कुनै पनि खाल्डाखुल्डीमा पानी जमिरहेको छ भने त्यसलाई चाहिँ पुरिदिनु होला भन्न चाहन्छु। कृपया आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन मद्दत गरौँ भन्दै I have to say goodbye to you all. Everyone have a lovely time ahead. Take care of yourself. Bye bye.